दुर्गारी नेपाल, म यहाँको पुजारी।
यो चाहिँ हाम्रो यो महत्त्व बडो परापूर्वकालदेखि एकदम महत्त्व धार्मिक र पुरातात्विक दृष्टिकोणले असाध्यै उपयुक्त स्थान हो। यो चाहिँ देवगुरु बृहस्पतिको तपोभूमि हो र यहाँ चाहिँ यसको हामीले स्कन्द पुराणको हिम्मत खण्डको 59 सयौँ अध्यायमा यहाँको व्याख्या गरेको पाइन्छ। जसअनुसार के भनेको छ भने देवगुरु बृहस्पतिलाई देवगुरु हुनुभन्दा पहिले चाहिँ शिवजीको तप गर्दा शिवजी छिटै प्रसन्न हुने स्थानको खोजी गर्दै आउँदाखेरि यसलाई मुकुन्द पर्वत भनिन्छ। मुकुन्द पर्वत फेदीमा चाहिँ माघे सङ्क्रान्तिका दिन तिलको थुप्रो लाएर चाहिँ तपस्या गर्न बस्नुभयो। त्यसको 3 दिनका दिन चाहिँ त्यो तिलको थुप्रो चाहिँ अटल शिलामा परिणत भयो। शिलामा परिणत भएपछि त्यहाँबाट स्वयं शिव र काली रूपमा पार्वती निक्लेर चाहिँ दर्शन दिनुभयो। दर्शन दिएपछि भन्नुभयो, हे अङ्गिरस पुत्र, तिम्रो इच्छा मैले बुझेको छु, तिमी मेरो मात्रै होइन, तिमी सरस्वती माताको पनि आराधना गर भनेर चाहिँ स्वयं शिवजीले बृहस्पति ऋषिलाई भन्नुभयो। त्यसपछि बृहस्पतिले सरस्वतीको आराधना गर्नुभयो। सरस्वती जलरूपमा प्रकट हुनुभयो। जलरूपमा प्रकट भएपछि सरस्वतीले त्यो जल चाहिँ बृहस्पति गुरुले अञ्जुलीमा थापेर पिइदिनु भयो। पिएपछि उहाँका कण्ठमा गएर सरस्वती बस्नुभयो। सरस्वती बसेपछि उहाँलाई सिद्धि प्राप्ति भयो भनेको उहाँलाई ज्ञानहरू बढ्यो, उहाँ चाहिँ स्वयं ब्रह्मज्ञानी बन्नुभयो, उहाँलाई ज्ञान प्राप्त भयो। सिद्धि प्राप्त गरेपछि त्यसपछि त्योभन्दा पहिले चाहिँ सरस्वती शुक्राचार्य कण्ठ, दैत्य गुरु शुक्राचार्य कण्ठमा वास गर्नुहुन्थ्यो। शुक्राचार्य चाहिँ रिसाएर आएर श्राप दिए सरस्वतीलाई, हे सरस्वती, तिमीले आज मलाई छोडेर आएर यी देवगुरु बृहस्पतिका कण्ठमा वास गर्यौ, तिमी जलरूप भएर तिमीले अब जलरूपै भएर बग्नु परोस् भनेर चाहिँ शुक्राचार्य श्राप दिएकाले सरस्वती कुण्ड भनेर चाहिँ जलरूप चाहिँ सरस्वतीले आफ्नो पाप मोक्ष गर्न जलरूप भएर बस्नुभएको भनेर चाहिँ स्कन्द पुराणमा भनिन्छ। र सरस्वतीले पनि के भन्नुभयो शुक्राचार्यलाई भने, हे शुक्र, म भक्तको अधीनस्थ छु, मलाई भक्तले पुकार गरेपछि जानुपर्ने मेरो दायित्व हो, म त्यही अनुसार आएँ र तिमीलाई पनि म श्राप दिन्छु, तिमीले मलाई अनाहकमा श्राप दियौ, म तिमीलाई पनि श्राप दिन्छु भनेर के श्राप दिन्छु भन्दाखेरि तिमी पनि पानी भएर बग्नु परोस् र कलियुगमा सृष्टि वृद्धि गर्नमा सदा शुक्रवीर्य भएर तिमी लाग्नु परोस् भनेर चाहिँ सरस्वतीले पनि श्राप दिनुभयो। त्यहाँबाट शुक्रवीर्य भन्ने चलन त्यहाँबाट आएको रहेछ। अनि त्यसै अवस्थामा बृहस्पति र के शुक्राचार्य गुरु हिँड्नुभयो। हिँडेपछि फेरि शिव र काली सहित आएर दर्शन दिनुभयो बृहस्पतिलाई, हे अङ्गिरस पुत्र, तिमी वचनका मालिक भयौ, आजबाट तिमी देवगुरु भयौ, तिमीलाई देवताले सारा संसारले गुरु भनेर पुज्नेछन्, तिमी स्वर्गमा गएर बस र तिमीले यो स्थानलाई चाहिँ तिलको थुप्रो लगाएको हुनाले यहाँ चाहिँ त्यो लिङ्गको नाउँ तिलेश्वर महादेव रह्यो। जो भक्तले यहाँ चाहिँ तिलेश्वर महादेवमा पञ्चामृत दुध र तिलले स्नान गराएर पूजाआजा गर्छ त्यो भक्तको चाहिँ प्रगति हुन्छ, राम्रो हुन्छ, त्यसलाई चाहिँ शुभभाव्य हुन्छ भनेर चाहिँ स्वयं शिवजीले अङ्गिरस पुत्र बृहस्पति ऋषिलाई भन्नुभयो र भन्नुभयो, हे बृहस्पति, तिमी आजबाट बृहस्पति होइन, तिम्रो नाउँ वाचस्पति रह्यो भने चाहिँ स्वयं शिवजीले भनेकाले हामीले त्यहाँ राखेका छौँ, देखिन्छ त्यहाँ देवगुरु बृहस्पतिको शालिग हामीले राखेका छौँ। भर्खरै अनावरण भएको, हामीले भर्खरै स्थापना गरेको यो देवगुरुको तपोभूमि। यहाँ चाहिँ सरस्वती कुण्ड छ। सरस्वती कुण्डमा चाहिँ यो जल खाएपछि जस्तो नबोल्ने बच्चाहरू बोल्ने, भकभके हुने बच्चाहरूको बोली स्पष्ट आउने, पढ्न नसक्ने पढ्न सक्ने हुने यहाँको जल खाएपछि विधिवत रूपमा। यस्तो चाहिँ यो पौराणिक ठाउँ हो यो। जस्तो यहाँ चाहिँ अब के भनिन्छ इतिहासले पहिले भन्छ भने सबभन्दा नेपालमा यो नेपाल जो अहिले नेपाल एकीकरण भयो त्योभन्दा पहिले गुरुकुल भनेको चाहिँ यही स्थानमा रहेको भन्ने कुरो चाहिँ केही हाम्रा पुराना संस्कृतका इतिहासहरूले त्यो कुरो जनाउँछ, पढ्न पाइन्छ, केही कुरा काहीँ काहीँ पाइन्छ उहिले गरेको। जस्तो हाम्रो यो चाहिँ पहिले प्रथम मानदेवको दरबारको अवशेष पनि यो डाँडामा छ, यहाँ हामीले माथि हेर्न सक्छौँ। यो डाँडामा दरबार भनिन्छ। यहाँ चाहिँ कोत घरहरू अहिले पनि कोत पूजा हुन्छ, यहाँ कोत घर छन्। जस्तो यहाँ चाहिँ यो चाहिँ लेले भनेको चाहिँ पहिले सबैतिरको व्यापारिक नाका पनि रहेछ। यो लेले चाहिँ भन्नुपर्दा साँच्चै भाग्यशाली ठाउँ नै हो। यहाँ हेर्नुहोस् त तिनवटा ज्योतिर्लिङ्ग छ। सुरुमा आउँदा हजुरहरू आउनुभयो रामेश्वर, टिका भैरव एउटा ज्योतिर्लिङ्ग भयो, त्यहाँबाट अलि वरतिर आउनु चम्पकेश्वर दोस्रो ज्योतिर्लिङ्ग भयो, यहाँ तिलेश्वर महादेव प्लस सरस्वती माता हुनुहुन्छ तेस्रो ज्योतिर्लिङ्ग। यहाँ यस्तो यति पौराणिक र यति धार्मिक स्थान छ, यो यति पुरातात्विक स्थान छ। अब यो चाहिँ अब कसरी भनौँ, यो बत्तीमुनिको अँध्यारो भने जस्तो राजधानीको नजिकै परे पनि यत्रो तीर्थ चाहिँ ओझेलमा हुनु दुर्भाग्य पनि हो। र अहिले चाहिँ यहाँका समितिहरू समाजसेवीहरू लाग्नु भइरहेछ, सबैजना लागेर चाहिँ अहिले यहाँको निर्माणाधीन काम गर्दै हुनुहुन्छ। यो भइ पनि राखेको छ। हामी यो अगाडि देखेको हरिहर इन्द्रेश्वर महादेवको मन्दिर निर्माणाधीन छ। अब यस्तै गरी यहाँ कामहरू भइरहेका छन्। यो चाहिँ असाध्यै पुरातात्विक र एकदम धार्मिक स्थलले यहाँ तपाईँको जो आएर चाहिँ शक्तिको आराधना गर्छ त्यसले ऊर्जा प्राप्त गर्छ, यो स्वयं सिद्ध छ।
यहाँ हजुरको अब हाम्रो मिठान दाइलाई थाहा छ, नजिकै यहाँ यो पहाडीमा एकजना महिला हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ 9 वर्ष नबोल्नु भएको अरे। उहाँ 9 वर्ष नबोलेपछि बुवाले लालाई कुण्डमा चाहिँ कुण्डको जल छोपेर चाहिँ खुवाएपछि पहिले बा भनेर शब्द निकाल्नु भनेर चाहिँ उहाँ महिला अहिले पनि पूजा गरेर आउनुहुन्छ, प्रायः सोमबार आउनुहुन्छ, अब छोड्नुहुन्न अहिले पनि। उहाँ चाहिँ हाम्रो नगरकोटी परिवारको हुनुहुन्छ, उहाँ एकजना मोटी घाटे पनि हुनुहुन्छ, उहाँ आउनुहुन्छ। यहाँ यति शक्ति छ, यति ऊर्जा छ, साधना गर्ने मान्छेलाई शक्ति भएको स्थान हो यो। यो चाहिँ सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा बौद्ध धर्मावलम्बीहरू जस जैन धर्मावलम्बीहरूले पनि यहाँ चाहिँ आएर तप गर्ने स्थान हो भनेर चाहिँ मेरो विचारमा मलाई त्यस्तो लाग्छ। र मलाई तिलेश्वर महादेवले त्यही ऊर्जा दिनुभएको छ मलाई। म पनि पहिले साह्रै नास्तिक व्यक्ति हुँ, तिलेश्वरको महादेवको सेवा गर्न थालेपछि मलाई पनि आस्था जागेको हो। यहाँ चाहिँ यो चाहिँ हामी साधना गर्ने मान्छेलाई शक्ति छ भन्ने कुरो चाहिँ अन्त कहीँ जानु पर्दैन। सरस्वती कुण्ड तिलेश्वर महादेवमा आएपछि स्वयं यो प्रमाण प्रुफ हुन्छ।
होइन।